दोस्रो दिनको तेस्रो तथा अन्तिम नाटक न्यु होराइजन आवासीय माध्यमिक विद्यालय पर्वतले प्रस्तुत गर्ने मेरो समाजका नारी रहेको छ र यसको मञ्चन अबको केही क्षणमा नै सुरु हुँदैछ। पोखरा थिएटरको आयोजना गण्डकी प्रज्ञा प्रतिष्ठानको प्रमुख सहकार्य पोखरा प्रज्ञा प्रतिष्ठान तथा नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको सहकार्यमा आयोजना भइरहेको यस दोस्रो गण्डकी प्रदेश स्तरीय विद्यालय नाटक महोत्सव 2078 अन्तर्गतको दोस्रो दिनको अन्तिम नाटक मेरो समाजका नारी न्यु होराइजन आवासीय मावि पर्वतले प्रस्तुत गर्दैछ। यसका लेखक मिना रेग्मी तथा निर्देशक रेजिना मल्ल हुनुहुन्छ। दोस्रो गण्डकी प्रदेश स्तरीय विद्यालय नाटक महोत्सव 2078 आयोजना गर्न पोखरा थिएटरलाई होटल पार्टनरको रूपमा सहकार्य गर्नुहुने होटलहरू Millennium Guest House, Hotel Shivam, Bukhara Bay Garden, Hotel Festal Villa, Srijana Guest House, Paila Hostel, Naman Boutique तथा ब्यानर प्रायोजक बिग सेल तथा मनकामना स्याङ्जा ज्वेलर्सप्रति आयोजक धन्यवाद प्रकट गर्न चाहन्छ। थिएटरमा नाटक हेरिरहँदा केही नियमहरू रहेका छन्, तसर्थ यहाँहरूले ती नियमहरू पालना गर्नुपर्ने हुनेछ। सर्वप्रथम आफ्नो मोबाइल फोनहरू स्विच अफ अथवा साइलेन्ट मोडमा राखिदिनुहोला। भिडियोग्राफी गर्न निषेध गरिएको छ, फोटोग्राफी गर्न पाइनेछ तर फ्ल्यासलाई बन्द गर्नुपर्नेछ। नाटक प्रत्यक्ष रूपमा मञ्चन गरेर देखाइने कलाको विधा भएकाले कलाकारहरूलाई विघ्न बाधा यथासम्भव नगरिदिनुहोला। ताली बजाउन, सिटी बजाउन तथा होहल्ला गर्न निषेध गरिएको छ भने नाटकको संवेदनाको साथमा कहिले रुन वा हाँस्न मन लागेमा रुन वा हाँस्न भने पाइनेछ। कुरा गर्न निषेध गरिएको छ र नाटकको अवधि 35 देखि 40 मिनटको रहनेछ। यस अवधिमा कसैलाई आकस्मिक रूपमा बाहिर जानु परेमा स्वयंसेवकको सहयोग लिई बाहिर जान सकिनेछ, तर पुनः प्रवेश गर्न पाइने छैन। तसर्थ अत्यन्त संयमित भई यहाँहरू सबैले नाटकको आनन्द लिनुहुनेछ। आजको यस नाटक मञ्चन कार्यक्रमका प्रमुख अतिथि वरिष्ठ कवि एवं संस्कृतिकर्मी श्री तीर्थ श्रेष्ठज्यू हुनुहुन्छ। हामी श्री तीर्थ श्रेष्ठज्यूलाई आजको यस मञ्चन कार्यक्रममा प्रमुख अतिथिको रूपमा स्वागत गर्न चाहन्छौँ। यसै गरी यस मञ्चनमा यस महोत्सवका सुपरिवेक्षक दिलप्रसाद गुरुङ पनि उपस्थित हुनुहुन्छ र यसै गरी मञ्चनलाई हेर्न छनौट समितिकी सदस्य कलाकार प्रमिला तुलाचन पनि आज हामीसँग हुनुहुन्छ। यसै गरी आज हामीसँग प्रतिभा माविका प्राचार्य विश्वगोपाल पराजुली, युवा तथा खेलकुद मन्त्रालयका प्रकाश ओझा एवं नाटककार एवं लेखक दीपक पराजुली पनि हामीसँग उपस्थित हुनुहुन्छ। यहाँहरू सबैलाई आजको मञ्चनमा हार्दिक स्वागत छ। कृपया एकपटक पुनः सम्झाउन चाहन्छु, ताली बजाउने तथा सिटी बजाउने, होहल्ला गर्ने कृपया नगरिदिनु होला, जसले कलाकारलाई ध्यानमा बाधा हुनेछ। अबको केही क्षणमा नै आजको नाटक न्यु होराइजन आवासीय माध्यमिक विद्यालय पर्वतको प्रस्तुति लेखक मिना रेग्मी एवं निर्देशक रेजिना मल्लद्वारा निर्देशन गरिएको नाटक मेरो समाजका नारी प्रारम्भ हुँदैछ। पोखरा थिएटरको गन्धर्व थिएटरमा उपस्थित हुनुभएका सम्पूर्ण नाटक प्रेमी, कलाप्रेमी एवं पत्रकार सम्पूर्ण दर्शकहरूलाई एकपटक पुनः स्वागत गर्दै प्रस्तुत छ नाटक मेरो समाजका नारी।
होइन, केही काम गर्न आउँदैन क्या तँलाई? अघि मेरो हात पोलिस, अहिले तरकारीमा नुन बढिहालिस्। अलि दिमाग कुदाएर काम गर्ने गर, बुझिस्?
अरे तैँले मेरो छोराको र मेरो राम्रोसँग स्याहार सुसार गरिस् भनेर पो त तँलाई यो घरमा भित्राएको, नत्र मेरो छोराको पछि त राम्रा राम्रा केटीहरूको कति लाइन थियो कति, बुझिस् अलक्षिणा?
यस्तो आमा नि क्या आमा, गएँ म अघि सासू दिदीले खाना पर्दा।
ल ल।
भाउजू, खाना त मिठै थियो, अलि धेरै नुन आएको थियो। बरु हजुरलाई नि खाना हालिदिउँ कि?
होइन नानी, म आफै हालेर खान्छु।
ए हुन्छ, मलाई पनि कलेज जान ढिलो भएको छ, म गएँ।
भने हजुरलाई सबैले हेप्छन्। त्यही पनि म एकपटक दाइलाई सम्झाउँछु बारे। दाइ, आज हजुरले के गर्नुभयो? भाउजूमाथि हातै उठाउनु भयो, यो हजुरले गलत गर्नुभयो।
नगर त, मेरो दिमाग नखा, उठेर।
आफ्नो घर छोडेर हाम्रो घरमा आउनुपर्छ, सबैलाई रेखदेख गर्नुपर्छ, सबैलाई सम्हाल्नुपर्छ। हजुरहरूले किन अरे यति नराम्रो व्यवहार देखाउने भाउजूमाथि?
धेरै जानी नभए खालिस तैँले नि।
आमा, हजुर आफै भन्नु त, यदि मैले बिहे गर्ने घरमा हजुर जस्तै किचकिची सासू र दाइ जस्तै पिट्ने श्रीमानले यस्तै गर्यो भने हजुरहरूले सहन सक्नुहुन्छ भन्नुहोस् त? सानो सानो कुरालाई ठुलो नराख्नुहोस् हजुरहरूले।
त सानी छिस् कि कान्छी, कुरा बुझ्दिनेस्, नबोल त।
हे जेसुकै गर, कुरा बुझेर नि अबुझ कुरा गर्ने गएन।
यो नि तल छोराको अनि थाक्यो होला, तँ नि जा, म नि जान्छु। आज धन्नै मारिने। सरिता, ए सरिता, यहाँ आऊ त, मेरो खुट्टा साह्रै दुखेको छ, एकछिन आएर मालिस गरिदेऊ त।
एकैछिन है आमा, तेल चलाएर आइहाल्छु। अलिअलि आफै काम गरे नि हुन्छ है, जे नि भाउजूलाई मात्रै काम गराउने।
कति मुख लाउन जाने कि तैँले त्यही भाउजूको सिकिस् क्या, नगराइकन जान।
भाउजू, म नखाएको है, एकैचोटि बेलुका आएर खान्छु, मेरो अलिक कलेजमा काम छ। हुन्छ नानी।
आमा ढिलै भयो अफिस, आज अफिसमा मिटिङ छ, चाँडो बोलाएको छन्।
ल ल, राम्रोसँग जा, धेरै काम मात्रै नगर है, आफ्नो शरीरको पनि ख्याल गर। अरू चाहिँ खाना पनि खाएस् नि।
ल ल आमा, ल आमा।
ल ल।
आमा, ल्याउनुहोस् त।
ल। ए साँच्चै, अलि अस्ति माइत जान्छु भनिथिस्, जान्नेस्?
खै आमा, जाने भनेको त रे, के हुन्छ?
ल ल, जाने बेर जा, बरु माइतबाट आउँदाखेरि सासु आमालाई कोसेली हालिदिनु भनेर कोसेली पनि ल्याएस्।
कोसेली?
अँ, माइतबाट आउँदाखेरि सासु आमालाई कोसेली दिनुपर्छ भन्ने थाहा छैन तँलाई?
हुन्छ आमा, जे जसो हुन्छ ल्याउला नि।
जे जसो हुन्छ होइन, हेर्दा यहाँ मेरो हात कति सुनो छ, माइतबाट आउँदाखेरि एउटा सुनको औँठी लिएर आइज।
आमा, मेरा ती गरिब आमाले हजुरलाई सुनको औँठी कहाँबाट ल्याउने? अस्ति भर्खरै त्यत्रो ऋणपात गरेर मोटरसाइकल किनेको पनि कति धेरै ऋण छ। हजुरलाई फेरि आज भन्दा बित्तिकै सुनको औँठी कहाँबाट ल्याउने?
म अरू केही जान्दिनँ, तैँले सुनको औँठी नल्याएसम्म यो घरमा त नबस्दा पनि हुन्छ।
सक्दिनँ आमा, म हजुरलाई सुनको औँठी ल्याउन।
खै छन्, परेको छैन मालिस सालिस गर्न, जसरी भए पनि एउटा सुनको औँठीले, नभए त यो घरमा नबसे पनि हुन्छ। जसरी पनि ल्या है त्यहाँ।
ए सरिता, कता छिस्?
ए कताबाट आइस? आइज बस। अनि कहाँबाट आज यतातिर बाटो बिरास् त नि तैँले?
होइन, यस्तो त्यहाँ बजारसम्म आएकी थिएँ अनि तँलाई भेट्छु भनेर आएकी नि।
ए अनि सन्चै छेस्?
अँ, सन्चै नै छु। अनि त?
म पनि सन्चै छु। अनि के गर्छस् त नि आजकल?
के गर्नु, तैँले पो 12 पढेर बिहे गरिस् त, म त अझै ब्याचलर गर्दैछु।
ए पढ्दै पो गरिछेस्।
अनि के हो, भिनाजुले धेरै माया गर्नुहुन्छ कि क्या हो, गाला पुक्क बनाइछिस् त।
ए त पनि खै त बस्दै गर, म पानी लिएर आउँछु है।
होइन, के भएको तेरो हातमा त्यस्तो पोलेको जस्तो दाग छ नि?
ए यो खाना बनाउँदा हो।
खाना बनाउँदा आजसम्म कसरी खाना बनाउँदा पोलेको दाग कस्तो हुन्छ भन्ने मलाई थाहा छैन।
खाना बनाउँदा हो, बस बस म पानी लिएर आउँछु।
होइन, भन्न भन् के भएको हो?
भ्या यो पनि कति कर गर्छे?
अझ कर गरेको भन्छेस्, के भएको हो भन् न,
के भएन के?
भन्न भन्। हेर, म तेरो सानैदेखिको साथी, तर मलाई हामी दुवैबारे सबै कुरा थाहा छ। यो घरकाले तँमाथि केही गरेका छन् भने मलाई नढाँटी भन् न, म तँलाई केही सहयोग पो गर्न सक्छु कि। तैँले मलाई यति विश्वास पनि नगर्ने, के भएको हो भन् न।
हेर्न, सासु आमाले सुनको औँठी नहेरेसम्म यो घरबाट निकालिदिन्छु भन्नुभएको छ। यो घर नपत्ता हुन्छ भन्नुभएको छ। माइत जाउँ, कुन मुख लिएर जाउँ? अस्ति भर्खरै ऋणपात गरेर मोटरसाइकल किनिदिनु भयो, बस्न खान नदिएर। सक्ने भए पनि भन्न सुहाउँथ्यो। तँलाई मेरो माइतीको अवस्था थाहा नै छ, सक्ने स्थिति पनि त छैन।
अनि यतिसम्म हुँदा त्यो भिनाजुले केही भनेनन्?
उहाँ अफिस गएको बेलामा हो, त्यही पनि उहाँले केही भन्नुहुन्न। उल्टै आमाको कुरा सुनेर मैला गाली गर्नुहुन्छ, मैला कराउनुहुन्छ।
अनि तँलाई सघाउने यो परिवारमा कोही छैन त?
नन्द नानी हुनुहुन्छ, उहाँले अलि कराइदिनुहुन्छ र उहाँको अगाडि केही भन्नुहुन्न, नत्र सधैँ यस्तै हो।
अनि त बोल्न सक्दिनस्? यसरी सहेर हुन्छ? हेर, हामी महिलाहरूको लागि त अहिले धेरै अधिकारहरू बनेका छन्। हाम्रो आवाज सुन्ने सङ्घ संस्थाहरू पनि धेरै छन्। तैँले यसरी नै यस्तो अत्याचार सहने हो भने तँमाथि अझै अत्याचार बढ्दै जान्छ। बरु तेरो ती सासु भनौतीलाई पुलिसलाई खबर गरिदिएको भए बल्ल ठिक ठाउँमा आउने थिइन्। हेर, अब जे हुनु भइहाल्यो, त अब यसरी सहेर नबस, केही भयो भने खबर गरिदे, केही हुँदैन।
पुलिसलाई नै खबर गर्नु र अनि घरको इज्जत।
हेर, यो परिवारकाले नै तँ बुहारीलाई छोरी सरह राख्न सक्दैनन् भने त कति सहने? अहिले त यतिसम्म मात्र भएछ, पछि के हो के भन्नै सकिँदैन। त्यसैले सहेर नबस, खबर गरिदे, केही हुँदैन।
अबदेखि त्यही गरौँला। अबदेखि म आमाले गर्नुभएको नराम्रो व्यवहारमा पनि चुप लागेर बस्ने छैन। म पनि आफ्नो आवाज उठाउने छु।
हो, त्यसै गर्नुपर्छ। केही पर्यो भने म पनि तँलाई सघाउने छु। समय पनि भएछ, हेर म एकछिनलाई तँलाई भेट्न आएको हुँ, फेरि घर पनि पुग्नु छ, ढिला हुन्छ। म तँलाई यहाँ
खासो पानी गएको भए भइहाल्थ्यो नि।
होइन खाएरै आएको हुँ। हेर त, मैले तँलाई के ल्याइदिएको छु। सानोमा तँ र म सँगै खेल्दाखेरि तँ पुतलीको कति पछि लाग्थिस् है, यसरी नै उड्न पाए हुन्थ्यो भन्ने पनि सोच्थिस् है। त्यही सम्झेर मैले तँलाई आज यो ल्याइदिएको। अब नआत्तिकन बस है, म अहिलेलाई लाग्छु। अब केही भयो भने मलाई पनि सहयोग माग है, म पनि तँलाई सहयोग गर्नेछु। ल म लागेँ है, बस है राम्ररी।
ल ल राम्रोसँग जा है, म पनि एक दुई दिनमा त्यतै आउँछु होला।
ल ल, राम्रोसँग बस, केही भयो भने मलाई खबर गर है, म गएँ।
त हजुरको प्यारो छोराले पनि हजुरलाई निकाल्न सक्दैनन्, बुझ्नुभयो?
केही नै गर्दिनस् भने नि, जा गएर बस्ला भन्ने हो, भन्, डराउँछु र म?
भाउजू के भन्नुभयो फेरि आमाले?
केही नानी, नानी पानी ल्याइदिएँ हजुरलाई।
हो पर्दैन, हजुरले आफ्नो काम गर्नु। आमा हजुर त आज डराए जस्तो पो हुनुहुन्छ, ठिक हुनुहुन्छ?
हेर्न छोरी, आज तेरी भाउजूले मलाई तँलाई जेल हालिदिन्छु भनेकी छे, त भन्न म के भन्नु?
आमा हजुरलाई थाहा नै छैन क्या, पहिला हजुरले भाउजूमाथि हात उठाउनु भएको छ, दाइजो नभएको कति पिट्नु भयो, यो सब कुरा भाउजूले पुलिसलाई भनिदिनु भयो भने हजुरलाई जेल लान्छन् अनि कुट्छन् पनि। अहिले त कानुन कति कडा भएको छ।
जे जस्तो भए पनि तेरी भाउजूले आज मलाई नराम्रो व्यवहार गरेकी छे, त्यसलाई म बेलुकी अमृतलाई भनेर तहमा लगाउँछु।
आमा हजुरले अझ पनि बुझ्नु भएन, हजुरले गरेको त घरेलु हिंसा हो, कडा सजाय पाएपछि बल्ल बुझ्नुहुन्छ कि क्या हो? अनि आमा आज भाउजूले आत्मबल उठाउँदा हजुरलाई कति नराम्रो महसुस भएको होला। झन् दाइलाई राम्रो नराम्रो भए नभएको कुरा लगाएर पिका लगाउनुहुन्छ। भाउजूले त आफ्नो माइती घर छोडेर माया र सम्मान गर्ने श्रीमान छोरीलाई जस्तै माया गर्ने सासु आमाको कल्पना गरेर यस घरमा आउनुभएको। हजुरलाई आफ्नै आमा ठानेर हजुरका तिता वचन सहेर बस्नुभयो। हजुर आफै एक नारी भएर अर्को नारीलाई अन्याय गर्नुहुन्छ। आज भाउजूले जुन आत्मबल देखाउनु भयो र आफ्नो लागि आवाज उठाउनु भयो, म एकदमै खुसी छु। र हजुरको जस्तै बानी भएर भने घर पऱ्यो भने म सहेर बस्ने छैन र आफ्नो लागि पनि आवाज उठाउनेछु।
हो छोरी, यदि तँलाई पनि कसैले केही नराम्रो गर्यो भने, नराम्रो भन्यो भने तेरो दाइ र म पनि सहेर बस्ने छैनौँ। हो त, मैले त सरितालाई निकै नराम्रो व्यवहार पो गरेकी रहेछु। मेरो लागि जस्तै त हो, उसका बाआमाका लागि पनि त ऊ हो। उसका माइतीले पनि त उसलाई कति माया गरेर पालेका त हुन् नि। आज तैँले मेरो आँखा खोलिदिइस् नानी, अबदेखि म सरितालाई र तँलाई एउटै व्यवहार गर्छु। बरु सरिताले नि मलाई माफ गरिदिन्छन् होला नि।
बल्ल आमाको घैँटोमा घाम लागेछ, चिन्ता नलिनुहोस्, भाउजूले हजुरलाई आफ्नै आमा ठान्नुहुन्छ, पक्कै पनि माफ नै गरिदिनुहुन्छ।
होइन, आज आमा छोरी मिलेर खुब कुरा गरेका छौ त।
ए आइस?
होइन, के कुरा हो फेरि त्यस्तो?
दाइ आज त आमाको घैँटोमा त घाम लागेछ।
के भन्छे? जा त गएर कान्छी एक गिलास चिसो पानी लिएर आइज।
ए हुन्छ दाइ।
होइन आमा, कान्छीले के भनेको हो? मैले कुरा बुझ्नै सकिनँ त।
हो, आज तेरी बहिनीले मेरो आँखा खोलिदिई छोरा।
आँखा खोलिदिरे, हजुरको आँखा कहिले त बन्द भएको छैन।
यतिका समयसम्म मेरो आँखा बन्दै त रहेछ। बाहिरी आँखाले दुनियाँ देखेर के गर्नु छोरा, भित्री आँखाले केही नदेखेपछि। आज सरिताले बल्ल जब फर्काउँदा मल्ल मुजी बुझ्यो।
के रे जब फर्काइरे?
होइन छोरा, आज सरिताले जे गरी जे भने नि सब ठिक भनी। झन् उसले त मैले गरेका ती खराब कामहरू र ती तिता वचनहरू सहेर बस्नुको पीडा मैले आज मात्र बुझेको छु। झन् उसले त यतिका समयसम्म मेरा ती तिता वचनहरू सहेर बस्नुको पीडा मैले बल्ल बुझेको छोरा।
होइन आमा, बुहारी भइसकेपछि सासु आमाले जे भने नि गरे नि सहनुपर्छ त्यसले।
हो छोरा, तर त आफै भन्न, ऊ पनि त आफ्नो आमा बुबा दाजुभाइ माइती घर छाडेर हाम्रो घरमा पनि आफ्नो माइती जस्तै माया पाउला भनेर आएकी त हो नि। त आफै भन् त, यदि आकृतिलाई कसैले केही गर्यो भने तर म पनि त सहेर बस्न सक्दैनौ, त्यस्तै उसका माइती पनि त सक्दैनन्। त्यसैले अबदेखि तैँले र मैले सरितालाई राम्रो व्यवहार गर्नुपर्छ छोरा।
हो आमा, आजबाट म पनि सरिता बहिनीलाई लाग्छु।
यतिका समयपछि मेरो दाइले र आमाले बल्ल कुरा बुझ्नुभयो।
ए, खाजा खाने बेला पनि भइसक्यो, हजुरहरू बस्दै गर्नु, म खाजा बनाएर ल्याउँछु है।
होइन बुहारी, तिमी बस्दै गर न, म बनाएर ल्याउला नि।
होइन आमा, बस्नुहोस्, म ल्याइहाल्छु नि।
होइन होइन बुहारी, मैले तिमीमाथि यति नराम्रो व्यवहार गर्दा पनि तिमीले मलाई आफ्नो आमा जस्तै ठानेर माया सम्मान अनि स्याहार सुसार गरेकी थियौ। मैले तिमीमाथि निकै अत्याचार गरेकी रहेछु बुहारी, मलाई माफ गरिदेऊ।
होइन आमा, मैले त्यस्तो सोचेकै छैन। हजुरलाई त मैले अझै पनि आफ्नै आमा ठान्छु नि।
ए ल, तिमी बस्दै गर त नि, म खाजा बनाएर ल्याउँछु।
होइन का आमा, बस्नुहोस्, म ल्याउँछु।
ल जाउँ त नि, उसो भए तिमी र म दुवै गएर खाजा बनाएर ल्याउँ।
अघि देखेको थिएँ। उहाँहरूलाई पोखरा थिएटरको माध्यमद्वारा हामीले हाम्रो आँगनीमा स्वागत गर्ने एउटा सुवर्ण अवसर पनि हामीले पाएका थियौँ।
त्यसका लागि पनि म पोखरा यो थिएटरप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साँच्चै भन्ने हो भने नाटक विधा, यद्यपि म म्याथमेटिक्सको विद्यार्थी हो, तर नाटक हामीले पढेका थियौँ र नाटक भनेको पढ्ने कुरा हो मात्रै बुझेका थियौँ। त्यसलाई अभिनय गरेर फिल गर्ने कुरा साँच्चै हामीले यो थिएटरभित्र आइसकेपछि हामीले त्यो महसुस गऱ्यौँ। गएको वर्ष हामीले एउटा नाटक बनायौँ, पछि यहाँ आइसकेपछि हामीलाई लाग्यो त्यो त टेलिफिल्म रहेछ हामीले गराएको र नाटक यस्तो हुनुपर्दो रहेछ भन्ने कुरा पोखरा थिएटरले केही बुझाएको छ। अझ धेरै कुरा हामीले बुझ्न बाँकी छ। यो नेपाली साहित्यको एउटा विधालाई राज्यले फरक तरिकाले हेर्नुपर्ने विधा हो भन्ने मलाई लाग्छ र यो एउटा अभियान पोखरा थिएटर र विभिन्न सङ्घ संस्थाहरूले उहाँलाई एउटा प्रायोजन सहयोग गरेर अगाडि बढाउनु भएको छ। साँच्चीकै यो अत्यन्तै सराहनीय, मार्मिक र अति आवश्यक विधा हो, अति आवश्यक कार्य हो भन्ने लाग्छ। यो समाज परिवर्तनका लागि भएर होला सायद उहाँले आफ्नो नाम पनि परिवर्तन राख्नु भएको छ। साँच्चै परिवर्तन सरको यो परिवर्तन हाम्रो समाज र राष्ट्रको परिवर्तनका लागि अपरिहार्य र आवश्यक छ भन्ने मैले ठानेको छु। यति भन्दै यो अवसर प्रदान गर्नुभएकोमा पोखरा थिएटरप्रति र आदरणीय व्यक्तित्वहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै न्यु होराइजन आवासीय माविको तर्फदेखि सम्पूर्ण कलाकार भाइ बहिनीको तर्फदेखि यहाँहरू सबैमा यो सुवर्ण अवसरको लागि हार्दिक धन्यवाद एवं कृतज्ञता व्यक्त गर्दै मेरो सानो भनाइ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद आदरणीय प्रधानाध्यापकज्यू। आजको हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ र अन्त्यमा आजको यस मञ्चनका प्रमुख अतिथि वरिष्ठ कवि एवं संस्कृतिकर्मी श्री तीर्थ श्रेष्ठज्यूबाट हामी उत्साहवर्धक केही वचनहरू सुन्नेछौँ। म आदरणीय तीर्थ श्रेष्ठज्यूलाई आफ्ना दुई शब्द राखिदिनु हुन अनुरोध गर्न चाहन्छु।
पोखरा थिएटरका सबै साथीहरू, यो नाट्य महोत्सवलाई सघाउने नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान, गण्डकी प्रज्ञा प्रतिष्ठान, पोखरा प्रज्ञा प्रतिष्ठानलाई सर्वप्रथम म हार्दिक धन्यवाद दिन चाहन्छु। संयोगवश नेपालमा नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान गठन हुँदा त्यसको संस्थापक सदस्य सचिवका रूपमा काम गर्ने अवसर मैले पाएको थिएँ र आज यो नाटक मञ्चन भइरहँदा मैले आफ्नो विगतलाई सम्झेँ। झन्डै 5-6 कक्षा पढ्ने बेलामा म पनि नाटकमा खेलेको थिएँ। विजय मल्लबहादुरद्वारा लिखित गङ्गालालको चिता नाटकमा अभिनय गर्ने मौका पाएको थिएँ र पोखराको नाट्य यात्रामा नेपथ्यको रङ्गमञ्चको कलाकार भएर त अत्यन्त कम, हाम्रो पोखरा युवा सांस्कृतिक परिवार, युवा नाटक समाज, प्रतिबिम्ब लगायतका नाट्य संस्थाहरूसँग सम्बद्ध हुने मौका पाएको थिएँ। लामो समय पोखरामा नाटकहरू भएन, नेपालमै पनि भएन। काठमाडौँबाट सुनिल पोखरेल र पोखराबाट अनुप बरालले नाटकको झिल्को देखाउनुभयो र सुसुप्त भएको र शिथिल प्राय भएको झन्डै झन्डै लोपोन्मुख अवस्थामा पुगेको रङ्गकर्मलाई पोखरामा परिवर्तन र उहाँका सहयोगी साथीहरूले जुन ढङ्गले उठाउनु भएको छ, मलाई लाग्छ अत्यन्त कठिन यात्रामा आफूलाई होम्नु भएको छ। सजिलो छैन। अहिले 12वटा नाटकहरू यो नाट्य महोत्सवमा सम्मिलित भएका छन्। 12वटा समूहलाई आउने जाने व्यवस्था गर्ने, बस्ने खाने व्यवस्था गर्ने, त्यो नाटकहरू चयन गरेर मान्छेहरू पठाउने, चयन गरेर यहाँ ल्याउने र दर्शकका सामु प्रस्तुत गर्ने काम अहिलेको असाध्य लोभी समाजमा मान्छे आफ्नै स्वार्थका निम्ति हेर्छ, आफ्नै प्राप्तिका निम्ति कोसिस गर्छ। यस्तो समाजमा पनि जुन ढङ्गले तिमीहरू लाग्नु भएको छ, मलाई लाग्छ हामी सबैले एकचोटि करतल ध्वनिका साथ यो उहाँहरूको प्रयत्नका लागि सम्मान अर्पण गरौँ।